मैले होइन, यही भाइले टोक्यो अहिले। अलिक त पछि छोरा। अलिक पर जा। ओ दाजु, यो साँप हेर्नु मन छ भने 2-4 मिनट म यो सर्प तपाईँले बाहिर देखाउनु गइरहेको छु। एकैछिन कोही मान्छे खेलमा दाजु नबोलिदिनु है। म त मेरो खेलमा हातको सफाइ, नजरबन्दी, दुई चारवटा दाजु मेरो सर खेलमा दाजु इन्द्रजाल खेल पनि हुन्छ। यो तपाईँलाई थाहा होला। मान्छेलाई इन्द्रजाल पढ्यो भने मान्छेलाई जादुगर बन्छन्। यो मान्छेलाई पढेर जगाउनु सकेन भने कतिपय मान्छेले पागल पनि हुन्छ। इन्द्रजाल यो बाबुजीको कालो यो खेल हेर्नु मन छ भने एकछिन खेलमा कोही मान्छे तपाईँ दाजु हल्ला नगरिदिनुहोस्। साँप हेर्नु मन छ भने हातको मुठो बन्दै नपारिदिनु है। सबजना बाबु खोलिदिनुहोस् त, खोल्मै दिदी बहिनी सबजना। एक ओ दाजु, बाबु नकराउ दाइ, मुठी खोल्नुहोस्। खेलमा कोही मान्छेलाई नकराइदिनुहोस्। यो दाजु म सर्प देखाउने बेलामा दाजु तपाईँ बाहिर हेरेपछि यस बाहिर नकराउ सर। दाजु यो साँप तपाईँ बाहिर दाजु हेर्नु दाजु बेलामा दाजु 5 मिनटसम्म कुनै व्यक्ति साँपलाई हेरेपछि कुनै मान्छेले मेरो खेलमा तपाईँ दाजु उठा बसी नगरिदिनु है। किन उठा बसी गरिदिनुहुन्छ, दायाँ बायाँ हिँडिदिनुहुन्छ भने तपाईँले खुट्टा माटो छोडेर हिँडिदिनुहुन्छ भने यो सर्प दाजु मेरो मान्छेले टोक्न सक्छ। त्यही भएर म नमस्ते गरिदिउँला दाजु, म गरिब मान्छे बनेर साँप हेर्ने बेलामा दाजु कुनै व्यक्ति मेरो खेलमा तपाईँ दाजु उठा बसिँदै कोही मान्छेलाई तपाईँ दाइ नगरे बाबु ल, एक ठाउँ बसेर बस है दिदी बहिनीहरू। फेरि मसान सम्झाउने कुरा मैले सम्झाएँ। खेलमा कति मान्छे बसिरहेछ, कति मान्छे खडा भइरहेछ, कुन मान्छे मेरो खेलबाट उठा बसी गएर बाहिर भागेर गइरहेछ मसान, त्यसले म चिन्ने बिरे मसान तैँले पहिचान गर। जा बिरे मसान गिन्ती गर। को मान्छे बसिरहेछ, को खडा भइरहेछ, कुन मान्छे मेरो टोकरीबाट बाहिर भागेर गइरहेछ त्यसले चिनिरहेको। जसरी मेरो भाइ तडपिरहेको रहेछ, जुन मान्छे मेरो खेलबाट बाहिर भागेर जान्छ मसान, त्यो मान्छे पनि त्यसले तडपाइदिए। जा यो मेरो खेल क्याम्पसमा, हाई स्कुलमा, थाना पुलिस बिना गरेर मलाई कला गर्ने मान्छे हो। जहाँ म पर्मिसन, जहाँ यो खेल देखाउनु मलाई लाइसेन्स पाउँछु नि, त्यहाँ दाजु म कला गर्छु क्या। तपाईँ हेर्नु मन छ भने कोही मान्छेलाई तपाईँलाई नबोलिदिनु। भाइ मसान, अगर तँलाई भोक पुगेन भने भोक म दिन्छु, मौठीभित्र हाल्ने हो रफु, यो मेरो हातको भोक खाइदे। चाहिँ मेरो बाउ होस्, 5 मिनट कोही मान्छेले दायाँ बायाँ नहेर्ने बाबु, बच्चा तिमी सबजना बस्दो बसिहाल्छ चाँडै, तपाईँ बसिहाल्छ बस्दो। एक मन्त्री मेरो दुई, ओ दाजु मैले 3 भन्ने बित्तिकै काठमाडौँ दाइ पशुपति दाइ बाबाको दाइ नाममा दाजु भगवान्ले हात दिएको छ भने सबै मान्छे बाबु जोडले ताली बजाउनुहोस्, तालीले बजाउनु, कोही मान्छेले गाह्रो दाइ तपाईँले नमान्नु होला। उताबाट एउटा मान्छे भागेर गइरहेछ, त्यो मान्छेले अलिकति बाटोमा खतरा नगर। जो मान्छे भागेर जान्छ नि त्यसले एकैछिन चिनिरहेको। अब जुन मान्छे राम्रो कुरो मान्छे कुरो टेरेन भने त्यसले तँले पहिचान गर। राम्रो मुखले सम्झाएको छु हजुर। 5 मिनट कोही मान्छे ठाउँ नछोडे दाइहरू उठा बसी गरेर हिँडिदिनुहुन्छ, ठाउँ छोडेर गइदिनुहुन्छ भने तपाईँहरूको हात खुट्टा झमझमाउँछ। फेरि पछि मेरो खेलमा तपाईँ दाजु आएर मैले तपाईँलाई गाली नै नगर्नु होला। मन्त्र मेरो 1, मन्त्र मेरो 2, मौटी मिट दाइ 3 भने ताली जोड्नु सर कसेर 1 2 3। कसै ताली जोड्नु भन भने ताली कसरी जोड्नु पहिला तिमी मान्छे पहिला ताली कसरी जोड्नु पहिला। माफ गर्नुहोस् है दाइ, मेरो कराउने काम हो, तपाईँले नडराउनु होला फेरि। एउटा यहाँ भाइले के भने साँप, दाइ म साँप सम्झेर मन्त्र चलाएको छु, यो त सर्प हो कि मान्छे हो थाहै भएन, यसले म बाहिर झिकिदिन्छु, तपाईँ हेरेर जानु। तर एकैछिन कोही मान्छेले दायाँ बायाँ तपाईँहरूलाई दिदी पनि नगरिदिनुहोस् है खेलमा। तर दाजु यो भित्र सर्प हो कि मान्छे हो म हेर्छु है, यो भित्र के रहेछ यो दाजु म हेरेर टोक्री फालिदिन्छु। एकछिन कोही बच्चा अब तपाईँ नबोलिदिनुहोस् बाबु, हल्ला नगर तिम्रो। माफ गरिदिनुहोस्। त्यो खास गरेर मैले के भनेको थिएँ, मेरो खेल हेरिदिनुहोस्, एकैछिनलाई कोही मान्छे उठा नगरिदिनुहोस्, कुनै मान्छेलाई ठाउँ नछोडिदिनुहोस्। दाइ मेरो खेलबाट बाहिरबाट हजुर 3जना मान्छे ठाउँ छोडेर भागेर गइरहेछ। त्यो चाहिँ मान्छेले भाग्नु कारणले के भयो, इन्द्रजालको मन्त्र यो चाहिँ मान्छे सर माथि लागेर हजुर यसको त मुटु फुटेर दाजु यो चाहिँ मान्छेको मुखबाट रगत निक्लिरहेछ। गफ होइन, तब अगाडि मेरो हात खाली, केही हातमा छैन तपाईँ हेर्नुहोस्, सबै हातमा केही छैन है। फेरि मसान कुन मान्छे भाग्नु कारणले, त्यो मान्छे भाग्नु कारणले यो मान्छेको मुखबाट रगत निक्लेको छ, त्यो रगत बन्द गरिदियो त। त्यहाँ मेरो खेलमा मुटु कमजोर भएको मान्छे होला, डराउने मान्छे होला, आँखा बाबु बन्द पारेर बस्नुहोस् है, ठाउँ नछोडेर दिदी बहिनी है। अब हातमा छैन केही है भाइ, डर मान्ने होइन, नडरे बाबु। ल मसान सब जोडे मान्छे बाबु ताली बाबु जोडे बजाइदिन्छ। ताली कसो जोडले बजाइदिनु ताली कसो तपाईँले सबले बजाइरहनु भयो। बाबु ताली कसो बजाइरहनु बाबु बाबु यसो कोही मान्छे नभागे दाइ, अगर बाहिर भागिदिनुहुन्छ भने म हातको समाइदिन्छु कि तपाईँको कपडा खराब हुन्छ। यसो भाइ नकराउनु। यो त मेरो मसान खेल हो, यसो कोही मान्छे त तपाईँलाई ठाउँ नछोडिदिनु होला। ओ दाजु, यो खेल म जहाँ देखाउँछु, मैले लट्ठी हिर्काउनु गएको छैन, मैले त छुरी हिर्काउनु गएको छैन दाइ। मैले के भनेको थिएँ, मेरो खेल हेरिदिनुहोस्, एकछिन कुनै मान्छेले ठाउँ नछोडिदिनुहोस् दाइ। मेरो खेलमा धेरै जसो मान्छे भाग्नु कारणले दाजु मान्छेको मुखबाट रगत निक्लेको छ, तपाईँलाई डर मान्नु पर्दैन, नडरे दाइहरू। म दाइ यो टोकरी म पल्टाइदिन्छु, साँप हेर्ने हो, म साँप देखाइदिन्छु। बाबु बाहिर नकराउ। ओ दाजु सर्प हेर्नु मन छ भने सबै मान्छे दाजु मुखले जोडले भन्नु, यो दाजु म साँपले देखाइदिन्छु। सबै मान्छे बाबु मुखले जोडले भन, यो दाजु म सर्प देखाइदिउँ। सबले बाबु देखा भन्नु जोड हजुर। हस् हस्, धन्यवाद। त्यहाँ जसको घरमा यस्तो मान्छे हुन्छ भने त्यो मान्छे बाबु अवश्य भन्छ। त सुन गान्डु कति मान्छे अहिले हेर्नुहोस् न, यति राम्रो अनुहार, अरूले मान्छे खुट्टा मुनि पसेर कति मान्छेले अब अहिले तपाईँ हेर्नुहोस् त, कति मान्छे अहिले तपाईँको बाहिर पनि भाग्नुहुन्छ, बाहिर बाबु नभागै त। ओ दाइ टोकरी म फालिदिन्छु, टोकरीले मैले पल्टाएर साँप देखाइदिन्छु, तर दाइ यो पल्टाउनु शक्ति तागत मेरो होइन फेरि। अब बच्चा हल्लो नगर दाइ, टोकरीले पल्टाउनु शक्ति तागत मेरो होइन। यो अब टोकरी पल्टाउनु शक्ति तागत कसको थाहा छ? यो त मेरो इन्द्रजाल शक्ति हो हजुर, यो त मेरो इन्द्रजालको शक्ति हो, यो त मेरो मसान बाबुको शक्ति हो। टोकरी म पल्टाइदिन्छु। आज मेरो हजुर इन्द्रजाल मसानको पूजा हो दाइ, म पूजा म लागत खर्च यो भिडमा दाइ म सबै जनतासित म माग्छु हजुर।
कोहीले रगत त्यहाँ पोखाएर आएको।
के तपाईँसित सुन चाँदी हिरा मोती मैले माग्नु चाहिँ जाँदैन। मैले बाबु एक घन्टा कला देखाएर, एक घन्टा हँसाएर दाइ म सबै जनतालाई हँसाएर दाइ मैले के माग्छु? इन्द्रजालको म त पूजा खर्च माग्छु। धेरै सर होइन, एक घन्टाको कला दाइ देखाएर दाजु सबै जनतासित धेरै सर होइन, जम्मा सिर्फ दाइ म 2000 चन्दा माग्छु है। 2000को दाइ एउटा व्यक्तिले मेरो खेलमा 2000 रुपियाँ बोलाएर दिनु सक्दैनौ। मैले बाबु एक घन्टा कला देखाएर सबै जनतासित धेरै सर होइन, जम्मा सिर्फ खास म तपाईँसँग कति माग्छु? 100 रुपियाँ चन्दा माग्छु है। एउटा व्यक्ति बराबर 100 रुपियाँको, 100 रुपियाँको, 100 रुपियाँको, 100 रुपियाँको दाइ म तपाईँलाई खुसी चन्दा माग्छु है। कुन मान्छेमा खेलवाले तिमीले एक घन्टा कला देखायो, एक घन्टा हँसायो, यो मैले तिम्रो कला बुझेर भगवान्को नाममा खुसी भएर 150 रुपियाँ बोलाएर म दिन्छु। गल्तीमा छ भने टाइम मेरो 4 मिनटको छ भाइ, टाइम छ भने हात मान्छे निकाल्नुहोस् ल हजुर है, छैन भने नभागे बाबु, कोही नभागे बाबु। ल ल बिरे मसान एकछिन मान्छेको रगत बन्द गरिदिए। ओ दाइ मैले बाटो रोचा होइन फेरि, यो मेरो इन्द्रजाल मसान खेल हो, तपाईँले मेरो सर खेलमा मजाक नगरिदिनु होला। बाबु बाहिर जानु बाबु, अब ये मसान तल करा हो बहिनी, कुरो बुझ्दैन, यसो बाहिर नमान्दैन कुरो, यसो बाहिर नजानुहोस् है। हिजो एउटा मान्छे भागेर गइरहेको त्यो मान्छेले बाटो गरेर लडिरहेको थियो, थाहा छ कुरो? कोही मान्छे नभागेर बाहिर हजुर। मैले मजाक गरेँ होइन भन्ने कुरो म यहीँ भर्खर देखाउन सक्छु, तपाईँले हेर्नुहोस्। तपाईँ गोजीमा तपाईँ छ, टाइम मेरो 4 मिनटको छ, ल तपाईँ गोजीमा छ भने यो सबै जनता मेरो सर खेलमा तपाईँ खुसी दाइ भएर दाजु 150 रुपियाँ हातमा निकाल्छ हजुर, खुसी निकाल्छ हजुर। यत्रो जब तपाईँ कला हेरेको होइन, म तपाईँमा ठगेर मागेको हो। तपाईँ भर्खर यो के जान्नुहोस् न, कुन जुवा खेल्नु 1500 2-4 हजार रुपियाँ भर्खर हार्नुहुन्छ, बुझ्नुभयो? एक घन्टा कला हेरेको होइन तपाईँ यार। ल हात समाज निकाल्छ दाइ, ल हातमा निकाल्छ दिदी बहिनी, लली गरे बाबु, लली सबै निकाले बाबु, लली। मजा गरेको बाहिर हेर्ने हो, अब स्त्रीमा हाँस्ने काम नगर। है मास्टर, कतिले मजा गरेछ अरे, यसो घाँटीमा यो छुरी आरपार पर्ने है, हल्ला नगर। अब मजा गऱ्यो होइन, कसले भन्छ म दिन्न पैसा, हेर्न साबुत म देखाउँछु, मजा आएन भनेर होइन। चार बन्दीमा टाउको राउन्ड गर्छ, जसले पैसा दिँदैन भने त्यो टिका रगतको लाग्छ अहिले टाउकोमा। जसले दिनेवाला छ सबैले अहिले हातमा निकाल दिदी बहिनी, हात सबै निकाल हजुर, हात समाज निकाल दिदी बहिनी, सबैले हातमा निकाल। मजाक मैले गरेँ जस्तो माने तपाईँ यार। भाइ बस्नु अगाडि, तल बस्न।
कोही मान्छे नभागे दाइ, भ्रमण गर्ने होइन, मैले देखाउने कुरो म देखाउँछु।
चिप्किया छ त
रगत जादु हेर, कोही मान्छे नभागे दाइ अब छ भने हात 100 रुपियाँ ठुलो कुरो होइन है।
छुट्टै बनाइदिनु पर्ने टाउको छुट्टै टाउको छुट्टै बनाउनु पर्ने।
दाइ खुसी र 150 है, छैन बाबु नहोले दाइहरू यत्रो ड्रेस लाएर बाबा 100 रुपियाँ दिनु गाह्रो मान्ने यार। आउँछ आमा है, बाबा 100-200 ठुलो कुरो दाइ, तपाईँ हेरेको होइन यार, कला हेरेको होइन। के सानो है आमा, नडराउ। ए बाबु डराउने होइन बाबु है, खुसी कला हजुर। बाबु तिमी
हजुरलाई
यही त मेरो दाजु, तपाईँ ठाउँमा हेर्नुहोस् न, अरू अरू 400 1000 500
त्यत्रो पैसा त उठा।
पैसा कमाउने खेल हो कि सब यो?
त्यो त त्यही त हो।
यो ब्लड त कुहिएको ब्लड जस्तो
के को
धन्यवाद। अर्को जिनिस त हजुर
गन्ध आइरहेको छ त, गन्ध।
हो दाइ, दाजुले दान गर्छ हजुर, हेर्नुहोस् न बच्चा हिम्मत। जसको त बाबुले दान गर्छ, छोरा दान गर्छ, जसको बाबुले हन्डी चाटेर मर्छ नि त्यो मान्छे कहिले दान गर्छ र हुन्छ? तपाईँ आफूले सोच्नु गर्दैन हजुर।
किन नआएको रे यता?
ड्रेसलाई ल्याएर मात्रै हुँदैन हजुर तपाईँको। अरू कोही जिनिस सर्प म तपाईँले देखाउँछु, तर एकछिनलाई कोही मान्छेलाई तपाईँ दिदी बहिनी हल्ला अलि नगरिदिनु है भाइ, डराएको त होइन नि तपाईँ, नडरे मेरो पढाउने क्या, तपाईँ नडराउनु होला। आमा बस, आमा एकैछिन आमा बस्नुहोस्, राम्रो खेल हेर्नुहोस् अब। लौ भिरे मसान, यो भाइले पहिला उठाइदिए, एकछिन बाबु तपाईँले नबोल्नु। मसान, यो भाइको घाँटीमा मैले जुन छुरी हालेँ नि, त्यो छुरीले निकाल्ने त बाहिर होला। यसको खेल हो, इन्द्रजालको आइटम यो एउटा म्याजिक, हातको सफाइ हो। फेरि तपाईँ दाजु घरमा गएर नि त्यही मान्छेको घाँटीमा साँच्चै चक्कु त नहाले नि मान्छेले मर्ला हो हजुर है। खेल अब हेर्नु
आइदिए।
अर्को हो मान्छेको है,
डराएको।
बाहिर बाबु नकराउ। ल एउटा कुरोमा तर बिर्सेँ है, मेरो खेलमा कति मान्छे थाहा छ के भन्नुभयो, जादुवाला भाइले नि 1 घन्टा जादु देखाएर आफ्नो खेलमा 50 रुपियाँको 100 रुपियाँको टिकट काटेर देखाए जस्तो मान्नुभयो होइन सर। अब तपाईँ खोल्थ्यो 100 रुपियाँ 50 रुपियाँ थियो, बोलाएर दिएको धन्यवाद। तर कति दाइ मान्छे मेरो सर खेलमा 20 रुपियाँ 30 रुपियाँ 10 रुपियाँ 15 रुपियाँ दिनु खोज्नु भयो सर, तर मैले बाबु लिएन। किन? एउटा दाजु गरिबको बच्चा दाजु माटोमा सुतेर खेल देखाइरहेछ, काटेको मारेको राति बाबु सपना गएर कराउँछ भने टाउको पाप हटाउन चाहनुहुन्छ भने 10 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ 15 रुपियाँ जे दिनु मन छ मलाई दिनु पर्दैन। टाउको पाप हटाउन चाहनुहुन्छ भने तपाईँ सबै दिदी बहिनीहरू हातमा निकाल्नुहोस् हजुर, हातमा 10-20 रुपियाँ निकाल्नु होला। यो तपाईँ साँप दाजु हेर्नु दाजु बेलामा दाजु दाइ सर्पको तपाईँ ज्यालमाथि तपाईँ ढोकेर चढाइदिनु खुसीले हजुर है, गफ होइन। साँपले माथि चाहिँ चढाइदिनुहुन्छ भने नि तपाईँ दाजु दिन दशा दाजु गरे शान्ति हुन्छ। छ तपाईँलाई गोजीमा 10 रुपियाँ 20 रुपियाँ 15 रुपियाँ दिनु मन छ भने हात सबै दिदी बहिनी निकाला त निकाल हातमा हजुर।
त्यस्तो कुरा अप्ठ्यारो भएको छैन।
यत्रो जब खेल हेर्नुपर्छ तपाईँलाई 10-20 रुपियाँ दिनु गाह्रो मान्नुहुन्छ ओइ नकराउ। यस हो दाइ, गफ होइन, यो रगतको जादु टाउको बोकेर नजानु होला। 50 छैन 20 रुपियाँ छ 10 रुपियाँ छ 15 रुपियाँ छ, जे दिनु मन छ मलाई दिनु होइन। यो रगत जादु टाउको बोकेर नजानुहोस्। 10-20 रुपियाँ 150 दिएको मान्छे छ भने तपाईँ गरे कटाउनुहुन्छ भने 10 रुपियाँ 20 रुपियाँ 15 रुपियाँ 20 30 रुपियाँ जे दिनु मन छ भने हातमा निकाल्छ मान्छे हजुर। बाबु चुप लागेर बस्छ। यहाँ साँप पहिला त्यही यो साँपले दुध खान्छ भनेर त्यही सर्पले माथि बाबु चढाइदिनुहोस् हजुर। चढाइदिनुहुन्छ भने तपाईँलाई दिन दशा गरेर शान्ति हुन्छ। बारडी भात ठार ताली बाबु जोड सामान हजुर। ल अब खोपडी यो सर्पले पहिला नम्बर बाहिर देखाउनु पर्यो है। एउटा मान्छे के लबडको साँपै देखाएन भने क्या बाहिर बाबु तिमीहरू नगरौ। जा मसान आइ
त्यसरी यहाँ खाने।
पहिले वासी घाटालाई लगाई अडी भात ठार ताली बाबु जोडले सब हो चोर राइट साँपको बच्चा बाहिर आइज। ए बाबु हात त्यस्तो गर्नु भन्नुहोस् है जादुगर, सर्प निकालिदिनुहोस्, मैले माला लगाउँछु। हो ठिक छ। दाइ साँप हेरेर दाजु बेलामा दाजु तपाईँ एकछिन दिदीभाइ ठाउँ त नछोडिदिनु है। त्यो कहाँ भइस अडी बाटो यार नमस्कार भने बस बाबु तिमी नकर है। ल तपाईँ दिदीबहिनी 10-20 रुपियाँ फाल्नु मन छ भने ढोकेर यो सर टोकरी माथि फाल्यो दिदीबहिनीले साँपलाई हेराउँछु म देखाउँछु है। 1 2 3 फाल्नुहोस् मान्छे हजुर। ल 10-20 ठुलो काम हुँदैन, 10 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ ले रगतको जादु हेरेर तपाईँ त्यति नै नगइदिन्छ हजुर दिदीबहिनीलाई, किन रगतको जादु हो। तपाईँ 10-20 रुपियाँ दाजु चढाइदिनुहुन्छ भने तपाईँलाई दिन दशा गरेर शान्ति हुन्छ बाबु। ल अवश्य
3 दशक।
म स्याहार निकाल्न भन्दा पहिला निकाल्न सक्दैन ल अब यही माथि राख्नु।
भाइ अलि धेरै सङ्कलन गर, गोजीतिर हाल।
ए हेर है सर्प, यो साँपले दुध खान्छ भन्दै तपाईँ 10-20 चढाइदिनुहुन्छ भने तपाईँको दिन दशा गरेर काट कटिन्छ है।
त्यही चढाइम चढाइम।
अब हानिदिन्छु तिमीहरू करायो भने त्यहाँ राख्नु। ए हेर है सर्प, यो दाजु रबरको साँप हो, टायरको सर्प हो। टाइम तपाईँको सिर्फ 3 मिनट भाइ, 3 मिनट पछाडि यो सर्प तपाईँको हराउँछ। भाइ तिमी डराएको जाऊ, डराएको जाऊ तिमी कहाँ त्यति ल। ए बाबु केरा खाने तपाईँ हो? ओ दाइ यो मान्छे मुखबाट केरा खाएको म चाकबाट बाहिर झिकिदिन्छु। अब बाहिर। ए यो केरा हो, हो भन न, यो जादु ओइ जादुवाला भन, के देखाएको भन न।
जो सरले त्यो फुल्नु पनि ढल्छ भन्छ अब।
टाउको जलाइदिए मेरो, आगो लगाइदिए, बसौँ त। कसको? तेरा मेरो टाउको मान्छे खतरा रहेछ तपाईँ गाडी। ए बाबु फुक्नुहोस्, केरा हो समाउ। यसै बाहिर बाबु नकरौँ। हेलो भाइ, यो सर्पले म गायब गरिदिन्छु है, माला लाउँछु तपाईँ समाउ। बस्नु नगर। अनि यो प्लास्टिक हो, यो सर्प हो, जिब्रो निकालेछ हेर त, निकालेको यो हो दाजु। एकछिन बाहिर बाबु नकराउनुहोस् है तपाईँहरू। यसले दाजु म हराइदिन्छु। अब टाइम सिर्फ 3 मिनटसम्म हो। ल यसले मसँग गायब गर्नु। ल साथ म एउटा खेल देखाइदिन्छु। यो मान्छे दाजु म पहिला उठाउनु पर्छ है बाबु। मान्छे म उठाएर यो भाइको म खोपडीमा टाउको जलाउने होइन फेरि। बाहिर बाबु कोही नकराए बाबु। ल भाइ यो पानी फोहोर भइरहेको, मैले सफा पानी लिएर मगाउँछु है बाबु। सफा पानी ल्याइदिनु। पानी ल्याउनु म मुख बाहिर बाबु नकराउ, बच्चा हल्ला नगर बाबु, चुप लाग। ओ दाजु पहिले दाजु म भाइले उठाउनु पर्छ हजुर। यसको दाजु नाम हो एउटा नजरबन्दी खेल, आँखा छल्याएको थिएँ हजुर तपाईँको। यसै तपाईँ दिदीबहिनी नकराइदिनु। अब बच्चाहरू अब बहिनी हल्ला नगर। अ फुच्ची बस भनेको तल बस। ए बाबु भाइ खेलवाले एकछिन हजुर तपाईँ मोबाइल बन्द पारिदिनुहोस् दाइ, माफ गर्नु होला।
हेलो
खास दाजु मैले अघि के भनेको थिएँ, मेरो खेल हेरिदिनुहोस् एकैछिन, कुनै मान्छेलाई ठाउँ नछोडिदिनुहोस्, कुनै मान्छेलाई उठा बसी नगरिदिनुहोस् दाइ।
हजुर,
मेरो खेलबाट बाहिरबाट हजुर धेरै जस्तो त मान्छेलाई डराएर पनि भागे क्या।
20 रुपियाँ रे।
त्यो बाबु मान्छेलाई भाग्नु कारणले दाइ मेरो बच्चा अलिक बेहोस भइरहेछ।
ए ल ल ल, मानुन्
दाइ मान्छे उठाउने मेरो शक्ति मेरो तागत यो सर मोती तेल होइन सर पानी हो।
फोहोरको 100 रुपियाँ देऊ सरी, त्यो 20 रुपियाँ देऊ।
समात बाबु।
हजुर हजुर।
ए भाइ हल्ला भाइ नगर, जाने गइहाले, हल्ला नगर नि भाइ। यो पानी मोती तेल के हो भन त? केरा तल राख नि, औँला हाल सुँग नाकामा। मोती तेल हो होइन पानी हो। ल ठिक छ, फुक दिनुहोस्, जाने गइहाल्यो, हल्ला नगर दिदीबहिनी। ए बच्चा तिमीले हल्ला नगर बस है बाबु। ल ओ मेरो सर एउटा कुरो सुन्नुहोस्। अघि दाजु मैले के भनेको थिएँ, मेरो खेल हेरिदिनुहोस् एकैछिन, कुनै मान्छेलाई ठाउँ नछोडिदिनुहोस्। धेरै जस्तो मान्छेलाई डराएर पनि भागियो। त्यो दाइ मान्छेले भाग्नु दाइ कारणले दाजु मेरो मान्छे अलिक बेहोस भइरहेछ। दाइ मान्छे उठाउने मेरो शक्ति मेरो तागत छैन। कस्तो शक्ति थाहा छ? यो दाइ जादु सिकाउने गुरु, मेरो गुरु भनेको को थाहा छ? मेरो गुरु दाइ भने मेरो गुरु मेरो बाउ हो। दाइ मेरो बाबाको दाइ गुरु हेर्न चाहनुहुन्छ भने दाइ मेरोमा गुरुको दाइ मेरो गुरु दाइ मेरो बाउ हो। दाइ मेरो बाबाको गुरु हेर्न चाहनुहुन्छ भने उनको दाइ नाम हाजी मस्तान बाबा। दाइ जादु सिकाउने गुरुको नाम हाजी मस्तान बाबा। उनको दाइ उमेर 160 वर्ष बाँच्नु भएको। उनको दाजु घर कहाँ पर्छ? इन्डियामा कलकत्ता गुवाहाटीमा। बाहिर नपर्छ। दाइ जादु सिकाउने गुरुको दाइ स्थान कुटी कहाँ पर्छ? दाइ कलकत्ता गुवाहाटीमा। त मेरो दाइ घर कुनै कलकत्ता दाजु होइन, फेरि मेरो घर नेपाल पर्छ, लुम्बिनी अञ्चल रूपन्देही जिल्ला, यही मेरो घर पर्छ बुटवल। तर मेरो दाइ यो भाइ दाइ मैले उठाइदिन्छु बाबु, तिमीहरू हल्ला नगर बाबु, तिमी कोही जना तिमीहरू हल्ला गर्ने हो, टाउको जलाइदिउँ भर्खरै, चुप लाग। दाजु म भाइ उनी दाइ गुरुको कुटीमा जान्छु एक वर्षमा, त्यहाँ दाजु म गएर थाहा छ के ल्याउँछु दाइ, एउटा मेरो बाबाको प्रसाद एउटा लोकेटमा छ है जन्तरमा।
म धेरै
दाइ म यो जन्त्रको शक्तिले आगो बालिदिन्छु। ऊ त्यो केराको बोक्रामा तपाईँ हेर्नुहोस्
बेच्ने हो।
बजारमा चार्ने।
बहिनी, बाहिर कुरो गर्नु बाहिर। ल ल त मेरो हजुर, म भाइ यो एउटा जन्तरलाई शक्तिबाट म पहिला दाजुले आगो बालिदिन्छु है।
ए हो।
ल खोपडी जलाइदिए। ए कति मान्छे थाहा छ के भन्यो? ए जादुवाला भाइले नि अचम्मरी जन्तर निकालेर, यो जन्तर घाँटी बाँध्यो भने मान्छे कहिले पनि मर्दैन होला, कम्मर बाँध्यो भने सायद केटी पटाउने होला रे। दाइ त्यो सम्झेर यो भाइ जन्तर तपाईँहरू लानु पर्दैन, यो दाइ जन्तर त्यसमा चाहिँ फाइदा गर्दैन।
केटी म पटाउने।
यो बुटी दाइ म शक्तिबाट आगो बालिदिन्छु, यो तपाईँहरू खेल हेर्नुहोस् है। अब ओ दाजु यसले काम त गर्छ, डाक्टर सम्बन्धीमा काम गर्दैन, टाउको दुख्नेमा, ज्वरो आउनेमा, रुगा लाग्नेमा काम गर्दैन। यो बुटी यो जन्तरले हजुरले जादुमा, मन्तरमा, नराम्रो सपनामा यसले रक्षा गर्छ। दिन्छु सबै दाइले म दिन्न, मेरो भिडमा हजुर माग्ने हो भने म त 15 दाजुले दिन्छु। ल फुच्छ कोही नकरा त दाजु। यसले के फाइदा गर्छ थाहा छ? सुन्नुहोस्, तपाईँको अञ्चलमा, तपाईँको बजारमा, तपाईँको गाउँघरमा थाहा छ कस्तो मान्छे हुन्छ? ओझा, लामा, झाँक्री, इन्द्रजाल पढ्ने मान्छे हुन्छ। थाहा छ तपाईँले के भन्छ? है यस्तो मैले इन्द्रजाल, यस्तो मैले इन्द्रजाल, यस्तो मैले मसान, मैले गाउँघरमा पास गरेको छु। मेरो गाउँमा, मेरो बजारमा, मेरो अञ्चलमा कोही मान्छे मसँग धेरै कराउँछ भन्ने त्यो मान्छेले म जादु मन्तर टुना मुना लगाएर त्यो मान्छेले म लडाइदिन्छु रे। दाइ तपाईँको गाउँघरमा जान्ने मान्छे त्यस्तो कुरो गर्छ बाबु। त्यस्तै बेलामा सर यो जन्तर दुईवटा अगरबत्ती धिपाएर दाहिने हातमा घाँटीमा बाँध्नुहोस् न। तपाईँले गाउँघरको मान्छे तपाईँले जादु मन्त्र फुकेर तपाईँले लडाउनु खोजेको छ भने, टुना मुना लगाउनु खोजेको छ भने यो बुट्टी हजुरले 12 वर्ष रक्षा गर्छ। हजुर विश्वास हेर्न चाहनुहुन्छ भने मेरो हातमा दाजु सानो प्रमाण म देखाउँछु। है बाबु तिमी नचल्नु बच्चा, नचल। यहाँ हेर्नु विश्वास, नाम याद राख्नुहोस्। इन्द्रजालले दाजु मेरो सर जन्तर दाइ जगाएर बनाएको हो। यो मेरो जन्त्र हजुर दुईवटा अगरबत्ती धिपाएर दाहिने हातमा घाँटीमा बाँध्नुहुन्छ भने हजुरले 12 वर्षमा दाजु मेरो जन्तर दाइ तपाईँको चाहिँ ज्यानले रक्षा गर्छ। दाइ मेरो बाबु जन्तर एउटा फाइदा गर्छ हजुर। दुईमा सुन्नुहुन्छ भने तपाईँ दाजुभाइ रातिमा भात खाएर सुत्नुहुन्छ, सुत्ने बेलामा के हेर्नुहुन्छ? नराम्रो सपना। कस्तो? माछा खाएको, मासु खाएको, घर लडेको। दाइ तपाईँको घर परिवारमा लेडिस मान्छे, परिवार मान्छे दाजु भात बाबु खाएर सुत्ने दाइ बेलामा दाजु, सुत्ने बेलामा दाजु दाइ मरेको बच्चाहरू सपनामा खेलाउँछ। दाइ तपाईँ घरमा के गर्दै थाहा छ? दाइ तपाईँको घरमा नि यस्तो मरे मान्छेको हड्डी दाइ तपाईँको घरमा फालिदिएछ। यस्तो हड्डी त घरमा फाल्यो भने दाइ घरमा थाहा छ के हुन्छ? आमा ठिक, छोरा बेरामी, छोरा ठिक, बाउ बेरामी, घरमा झैझगडा हुने, घरमा शान्ति भएन। दाइ तपाईँ घरमा के गर्दैछ? यस्तो त मरे मान्छेको हड्डी तपाईँको घरमा फालिदिएको छ भने परिवारमा शान्ति छैन, झैझगडा भइरहेको छ घरमा। हो त्यस्तो दाजु मेरो बेलामा दाजु यो जन्तर अगरबत्ती धिपाएर घरको ढोकामा झुन्डाइदिनुहोस् न। यो मेरो बुटी बाबु घरको असान मसानदेखि हटाउने काम गर्छ। कुरो सर दुईवटा भयो। तेस्रोमा तपाईँहरू के सुन्नु होला? तपाईँको दाजु घरमा सानो सानो बच्चा छ, हेर्नुमा राम्रो छ। दाइ तपाईँको बच्चाले गाउँघरमा कोही भए जान्ने मान्छे दाइ तपाईँको बच्चाले यस्तो मसान लगाइदिएको छ।
आगो बारेको हेरौँ त। कहाँ खाने?
बच्चा दुध खाइ उल्टी गर्छ, बच्चा राति तर्सिने झस्किने चम्किने गर्छ।
हुँदैन।
दाइ तपाईँ बच्चालाई गाउँघरमा कोही भए जान्ने मान्छे दाइ तपाईँको बच्चालाई दाजु बोक्सी मान्छे आँखा लगाइदिएको छ।
350मा बेच्छ होला लास्टमा। बेच्ने हो क्या?
बच्चा दुध खाइ उल्टी गर्छ, बच्चा राति तर्सिने झस्किने चम्किने गर्छ भने दाजु तपाईँ बच्चा केही नराम्रो भइराखेको छ भने यो मेरो जन्तर अगरबत्ती धिपाएर सानो बच्चाको घाँटी बाँधिदिनुहोस् न। यो मेरो बुट्टी बाबु सानो बच्चा हजुर रुन्चेमा रक्षा गर्छ। त्यहाँ कुरा मैले टिन्न भने म मात्रै भाइले पहिला खडा गर्छु, उठाइहालौँ। एक दो हो उठ भाइ, अलिक पछि बस्दै भाइ, उता सानो ठाउँ छ। ल भाइ आयो सन्चै हो, आगो बालिदिउँ कसको टाउकोमा?
हजुर आयो सन्चै आरामै हो। बाल्ने उहाँ मान्छे खपरमा हो।
उयो भाइको। ल भाइ ताली बाबु जोडले बजाउ यार, भाइ यहाँ बजाउनु गाह्रै भयो। अब केरा समाउ यार,
मान्छे नि आफ्नै रहेछ क्या?
भाइले केरामा फु गरिदिनु, सुर राइट भनिदिनुहोस्, अन्तरु मन्त्र भन्नु, आगो
हो छ क्या?
भित्र गोजा खान् के यसभित्र ठाउँ ठाउँमा गोजा खान्, कुना रगत राख्ने, कुना खर्को राख्ने, कता कता।
बनाउँ खपरमा कसको? ल ल ओ दिदी नडराउ क्या, मान्छे के डराएको?
बगे भूत हो र मानव त हो नि।
कहाँ भूत हो त्यो मान्छे नडराउ भने के हुन्छ? ए बाबु ताली परेको जोड हजुर ताली बजाउनु।
हजुर
ए बाबु बालिदिउँ।
बाल्ने
ओ मेरो हजुर, मैले हजुर यो जन्त्रको फाइदा जम्मा टिन्ना भन्ने, भाइ लास्ट फाइदा भन्ने।
भन्ने
ए बच्चा नबोला बाबु, अ फुच्ची हल्ला नगर, चुप लाग। दाइ तपाईँले लास्ट फाइदा सुन्नुहुन्छ? मेरो भिडमा एउटा दाजु रोगी भएको मान्छे आएको छ, अहिले भर्खर आउनुहोस्।
म इन्द्रजाल पढ्ने मान्छे हो, त्यो मान्छे म त झारफुक पनि गरिदिन्छु, पैसा मागे हातमा फुक्नुहोस्। थाहा छ कस्तो व्यथा हो बाबु?
हजुर।
यो मधेसी भाषामा के भन्छ? मिर्गी।
मिर्गे।
नेपाली भाषामा
छारे रोग र छोन बेता चरे भाइ भनिन्छ।
दाइ तपाईँको गाउँघरमा छारा रोग, छोप्ने व्यथा, मिर्गी व्यथा त भएको मान्छे छ। त्यो मान्छे रातो पानी रगत सगत हेरेर त्यो मान्छेले क्यामेरा लड्छ। त्यो मान्छे लडेपछि नाकबाट मुखबाट पिस निकालिन्छ। उनको साथीभाइ भेटेर थाहा छ के गर्छ, खुट्टाबाट छालालाई जुत्ता निकालेर नाकमा सुहाउँछ। त्यस्तो नगर्नुहोस्। तपाईँले गाउँघरमा दाजु त्यो छारा रोग छोप्ने व्यथा भएको मान्छे छ भने यो मेरो जन्तर तपाईँ एउटा मेरो जन्तर एउटा भर्खर लानुहोस्। अहिले लगेर के गर्नुहोस्, गाईको त दुध मगाउनुहोस् एक गिलास। ओ दिदी एकछिन दिदी दाइ गाईको दुध मगाउनुहोस् एक गिलास। दाइ गाईको दुध मेरो बाबु यो जन्तरले 21 पल्ट धोएर त्यो दुध रोगी मान्छे खान दिनुहोस्। यो बुटी सर 21 दिनसम्म दाइ त्यो रोगी भएको मान्छेको ज्यान बाँधिदिनुहुन्छ भने बाबु छोप्ने व्यथा भएको मान्छे सन्चो गर्छ।
हजुर। गर्छ।
पुरा मैले जम्मा भने 4वटा है।
हो।
आगो बाल्ने दाइ मेरो जन्तर यो मैले जन्तर आज म त नौलो प्रचार गरेको होइन सर, म यो ठाउँमा म हरेक साल आइराख्ने मान्छे हो।
बाल्ने।
यो त मैले बुटी सर प्रचार गरेको लगभग हजुर तपाईँको मैले सर लगभग 22 वर्ष भइसक्यो। काठमाडौँ आउनुहोस्, यहाँ बसपाराभित्र तपाईँको सुन्धारातिर आउनुहोस्, यो त मैले खेल्दा लगभग सर तपाईँको 20-22 वर्ष जति चाहिँ भइसकेछ। कति मान्छेले मेरो जन्तर पनि ल्याएर ट्राई पनि गरिसक्यो होला। ए बाबु ल मैले जलाइदिएँ है दाइ, यहाँ तपाईँले लिनै पर्छ, म कर लगाउँदैन।
हजुर। बाल्ने।
हजुरले देवी देवतामाथि विश्वास छ भने जादुमा, मन्त्रमा, नराम्रो सपनामा तपाईँ राति बिरातीमा खोला नाला बाटो मसान घाटको बाटो हिँड्नुहुन्छ, मसान तर्साउँछ छल्लाउँछ भने बाबु त्यस्तै बेला मेरो जन्तर तपाईँ दिदी बहिनी लगेर ट्राई गर्नु होला।
के हो? हेर त्यहाँ कपालमा आगो बालिदिन्छ नि, हेर।
एकछिन हाल बाबु म कराइदिएँ बाबु, बाहिर बोल भाइ आएर ओ ड्राइभरलाई त्यो गराउँ त।
उता गएर हेर्नु पर्ने रहेछ सन्ध्या।
ए बाबु बालिदिउँ ल ठिक छ।
हजुर। बाल्ने।
यहाँ पहिला म आगो लाउनु पऱ्यो क्या।
बाल्ने।
सर यो बुट्टीभित्र के छ थाहा छ? हाम्रो दाजु नेपालमा सबभन्दा ठुलो देउता भन्ने कहाँ पर्यो? काठमाडौँमा पशुपतिनाथ। त्यस्तो अब देउता थाहा छ तपाईँ कहाँ पर्छ? इन्डियामा कामरुप देश कामाख्या स्थान। त्यही कामरुप कामाख्या स्थानको रातो सिन्दुर, मेरो गुरुको धुप र भाइ भोजपत्र कागज। बाबु टिन्न सामने ताबिजमा छ एउटा मेरो जन्तर एउटा हजुरले मागिरह है।
हो।
आगो बाले दिइदिउँ, मलाई कसरी देऊ?
आगो बालेर सबैले बालिदिने।
आगो पहिला बालिदिउँ ल ठिक छ।
बाल्ने।
अलिक गर्ने शान्ति चाहिन्छ क्या अलिक। यस्तो हात गर भाइ अगाडि फुकिदिनुहोस्, चुर राइट भन्नुहोस्। मैले थोरै सामान भाइले मलाई दियो कचौरा, म यसैमा हालेछु है। आगो तिम्रो हात जल्दैन, केरा मात्रै बल्छ है, तपाईँको नडराउनु। ए बाबु
हजुर।
मैले अब जन्त्रको फाइदा जम्मा 4वटा भनिदिएँ, लास्ट कुरो गरिदिउँ।
भन्यो। गर्ने।
ओ दाजु दिदीबहिनी दाजुभाइहरू, तपाईँहरूको घरमा सानो सानो बच्चाहरू होला, त्यो बच्चालाई लेखाइ पढाइमा कसैले मोती बिगारिदिएको छ, मन बिगारिदिएको छ, पढ्नुमै ध्यान छैन, कसैले मन बिगारिदिएको छ हजुर यो मेरो जन्त्र बाबु अगरबत्ती धिपाएर बाबु पढ्ने मान्छे दैना घाँटी बाँधिदिनुहुन्छ भने बाबु पढ्ने मान्छेको दिल दिमाग लेखाइ पढाइमा ठन्डा गर्छ।
हजुर। गर्छु।
कुरो मेरो पास है।
हो।
ल म यहाँ जलाइहालौँ अब। ल एकजना भाइले मागिरह है, आगो बालिदिउँ, यहाँ सरस्वती आएको छ।
हो। आगो बालिदिने।
लौ ल बिरे माछा जलाइदिए आँगा चाहिँ सोध्नु हो खुब माछा। ए बाबु बालिदिउँ, हात यता गर न, हो जसबाडी भात यस्तो हात गर न भाइ, फुटिदिनु फुर राइट भन, यार गिलास होस् बिरे माछा जलाइदियो भन्नु।
बाल्ने। चुराई। अब्बास आगो रमाइलो।
दाइ मैले सर जन्तर सर फाइदा जम्मा 5वटा भनेको लास्ट फाइदा सुन्नु चाहनुहुन्छ सुन्नु। तपाईँको शत्रु दुश्मन भन्ने को हो? तपाईँको दाइ भाइ हो। के गर्छ? चक्कुदेखि मान्छेले मार्न जाँदैन, त्यहाँ चक्कुबाट मान्छेले मार्न जाँदैन। त्यहाँ तपाईँसँग थाहा छ के गर्छ? छलको मार। कस्तो मार गर्छ भने तपाईँले कहाँ जानुहुन्छ? जाँड रक्सी भात माछा मासु पिकनिक पार्टीमा खान जानुभएको छ। त्यो दाइ खानेकुरामा कसैले नराम्रो सामान टुना मुना बिगाड कपट हडताल त्यस्तो अब नपाइयो भने यस्तो मसान घाटको हड्डी मरे मान्छेले तातो खरानी र मसान घाटको हड्डी मरे मान्छे तातो खरानीलाई खानेकुरामा कसैले खुर्किरी मिसाइदिएको छ। अब तपाईँ झुकेर बिर्सेर खान जानुभयो, थाहा भएन नि हो। त्यस्तो बेलामा हो बुझ्छु हल्ला नगर। त्यस्तो बेलामा त यो जन्तर दाहिने हातमा घाँटीमा बाँध्नुहोस्। त्यो नै खानेकुरामा टुना मुना बिगाड कपट हडताल परेको छ भने मसान घाटको अब हड्डी सड्डी खानेकुरा मिसाइदिएको छ भने बुट्टी मेरो साथमा बाँध्नुहोस्, आगो बल्छ खानेकुराबाट। आगो बल्यो भने त्यो सामान तपाईँ दाइ भाइ नखानु होला। बाबु यही जन्तर ज्यामा राखे 12 वर्ष फाइदा, जम्मा 5वटा फाइदा गर्छ।
हजुर। गर्छु। गर्छु।
जादुमा मन्त्रमा नराम्रो सपना बचाउने काम गर्छ।
हो।
कोही मान्छेको रातिमा तर्सिने झस्किने चम्किने गर्छ, कोही मान्छे राति सपना बरबराउँछ, त्यस्तो बेलामा बुट्टी रक्षा गर्छ।
हो। गर्छु।
म एकजना भाइले मेरो जन्त्र मागे दिम, बुट्टी बेच्ने हो।
दिने। होइन।
त्यसै दिने हो के लिने हो?
होइन, दान दक्षिणा गुरुबेटी अगरबत्ती बाल्ने दान दक्षिणा लिएर।
दाइ तपाईँले विश्वास लागेर ट्राई गर्ने हो भने आँखा दाइ बन्दसम्म दिन्छु। दाम काठमाडौँतिर पनि मेरो घर बुटोलतिर आउनुहोस्, यसको त म दाम लिन्छु। यहाँले लिन चाहनुहुन्छ यसको म बाल्ने दाइ अगरबत्ती बाल्ने म दक्षिणा ल्याउँला, 1500 दिनु पर्दैन बाबु।
हजुर।
एक बुटीको दाम भन्नु कति हो?
एउटाको 200, दुईटाको 400।
दाइ आउनुहोस्, बुटोलमा आउनुहोस्, यो तपाईँको काठमाडौँतिर आउनुहोस्, पोखरा बागलुङतिर आउनुहोस्, यसको दाम त्यो ठाउँमा थाहा छ म कति लिन्छु? 200 रुपियाँ। अहिले चाहियो विश्वास छ, 200 400 500 पर्दैन। त्यो तपाईँले ट्राई गर्न चाहनुहुन्छ भने हाफ रेट, एक गुठी दाम थाहा छ म तपाईँसँग कति लिन्छु? जम्मा सिर्फ 100 रुपियाँ। पखाउनु दिनु भाइ, 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ।
हाफ रेट हाफ मूल्य।
ल भाइ, भाइ पखाउँ भाइ, ल विश्वास गर्नुहुन्छ भने, पुरा बुझ्नुहुन्छ भने र तपाईँले पैसा अब हात निकालेर माग्नुहोस् त, आगो त लाएर म दिन्छु बाबु।
एउटा दिनु त अङ्कल।
ल त एउटा बुटी अब ज्यानले मात्रै फाइदा गर्छ।
यहाँ पनि देखिरहेछ ल।
दाइ कम्ती मेरो जन्तर किन्ने हो भने दुईवटा किन्नुहोस्, दुई बुटी दामले पर्छ 200 रुपियाँ।
क्यामेरा ध्वस्त रहेछ है मेरो त।
जुन मान्छेलाई दुईवटा लिनुहुन्छ बाबु, दाइ 200 मेरो जन्तर तिनवटा पाइन्छ। 200को 3 बुटी, 200को 3 बुटी। तपाईँ जसले विश्वास गर्नुहुन्छ, ट्राई गर्नुहुन्छ भने केही रोग छैन। राति बेर तर्सिन्छ, झस्किन्छ, नराम्रो सपना हेर्नुहुन्छ, तपाईँ घरको टुना मुना बिगार कपडा लगाइदिएको छ भने त्यस्तो मेरो त जन्तर लगाएर माने बाबु। बाबु ल मैले आगो लगाइदिएँ।
हजुर। आगो बाल्दिने, नम्बर पनि बाँडिदिने, कुनै पनि समस्या छ भने फोन गर्नु।
ए हो सही कुरो। दाइ यहाँ सुन, चोर दलाल ठग आफ्नो मोबाइल नम्बर आफ्नो एड्रेस बताउँदैन। मेरो एड्रेस कहाँ हो, मेरो नम्बर कति हो, म बाँडिदिन्छु। दाइ मेरो बुटी मात्रै बेच्ने काम होइन। दाइ तपाईँहरू दिन दशा गएर हेराउनु पर्यो, घरको बारेमा हेराउनु पर्यो। कोही मान्छेले पेरिस भएर मान्छे हिँड्न सकेन, कोही मान्छेले बालबच्चा बिहा गरिसके दाजु, 15-20 वर्ष भइसक्यो दाजु, बालबच्चा भएन। त्यस्तो कुरा तपाईँ हेराउनु मन छ भने तपाईँले मेरो मोबाइल नम्बर टिप्नुहोस्, मोबाइल नम्बर टिप्नुहोस्। केही चाहिँ समस्या बारे हेराउनु चाहनुहुन्छ भने तपाईँ दाजु मोबाइल बाबु फोन गर्नु होला। ल मोबाइल नम्बर छ भने त्यही मोबाइल नम्बर निकाल है, मोबाइल निकाल्नुहोस्, मेरो नम्बर तपाईँले टिप्नुहोस् है हजुर।
कुनै पनि समस्या छ
घर जानुहुन्छ
है
बिमारी छ भने फोन गर्नु।
जाऊ काम।
चाहिन्छ मेरो नम्बर दाइ, ल तपाईँ मेरो नम्बर टिप्नुहोस् हजुर। ल 9821, केही त समस्यालाई हेराउनु मन छ भने नम्बर मेरो टिप्नुहोस्, 9821 55 71, लास्टमा 6 नम्बर, 6 र 9, नाम सर सुरेश जादुगर। केही त घरको त बारेमा समस्या परिरहेको छ हजुर, तपाईँ मेरो नम्बर टिपेर दाजु त मलाई फोन गर्नु होला। केही त घरको बारे हेराउनु मन छ भने, केही घरको त बारेमा हेराउनु मन छ भने तपाईँ मैले फोन गर्नु होला।
के भन्दै थियो भने त्यहाँ हेर न के गर्छ।
ए बाबु म नम्बर भनिदिएँ है, म आगो लगाइदिउँ ताली बाबु, तपाईँ जोडले बाबु बजाउँछ।
हजुर। भन्ने बाल्ने
यो भाइ घर कहाँ, नाम के?
थाहा भएन, थाहा भएन
आँखा बन्द पारेर भन्छस् है।
भन्छ, तर फरमाइसी कैछ हेर्न फेरि
दाइ मुठीमा बन्द भएको यसलाई बताउँदैन, तपाईँले के खाएर छ त्यो बताउँदैन, तपाईँ घरमा के समस्या भएको छ त्यो बताउँदैन। त्यो सब कुरा मैले सोध्नुहुन्छ भने तपाईँ मैले एक्लैमा सोध्नु होला। भाइ भन्छस् पुती भाइले के माग्यो, काम कति दिनमा,
भन्छ। उहाँले बुटी माग्यो, साथीमा सुख शान्त सबलता, 100को नोट 100 रुपियाँ।
एक कति रुपियाँ हातमा छ? 500। खै बाबु हो रहेछ है। ल विश्वास छ दाजु, पुरा बुझ्नुहुन्छ भने ल तपाईँले पैसा बाबु हात निकालेर माग्नु सक्छ।
नम्बर, नोटको नम्बर भन्न लगाउनु।
100 रुपियाँ यार, 200 रुपियाँ दाजु, त्यही भर्खर चिया पानी खाएर बियर खाएर मुखेर सिकाइदिन्छु यार।
यो नोटको नम्बर भन्न लगाऊ भन्न लगाउनु न।
बुटी बाँध्नुहुन्छ भने 12 वर्ष फाइदा गर्छ हजुर तपाईँले। चाहिन्छ मागे बाबु। ए बाबु अरू भन्ने जस्तो भाइ यो के हो ज्यान यार, अरू भन्ने छोडिदिने भाइ।
हजुर। भन्ने। हजुर। त्यो घडी हो, हातमा लाने घडी हो। भन्ने। हजुर।
यो दाइको हातमा के
त्यो मोबाइल हो, मोबाइल हो।
होइन यार। ए बाबु यो के लाउनु भयो?
हजुर। त्यो टोपी हो, हो।
टोपी हो। अरू भन्ने सक्दैन।
भन्ने सक्छ, त्यसो त त्यही भन्ने।
ए बाबु बताउने बच्चा बस्नु, सानो बाबु बसिहाल।
हजुर। बताउने। मेरो हातमा कति छ अब बताउनु भन्नु।
दाइ जादु होइन फेरि, म त पहिले पनि मुठी बन्द भएको, तपाईँ घरमा के समस्या छ, घरमा के भइरहेछ त्यो बताउँदैन।
मेरो घरमा कतिवटा बुढी छ?
मेरो घर बुढी कति छ त्यो भन्ने होइन। बाबु दाइ एउटा सब विश्वास हो, ल तपाईँ ट्राई गर्नुहुन्छ, ल तपाईँ विश्वास छ भने यो मैले आगो बालिदिन्छु र तपाईँले मेरो जन्तर आवाज घर माग्नुहुन्छ हजुर।
हजुर।
ल
नोटको नम्बर भन्नु रे। भित्र घुस न तिमी।
दाइ जादु त आउनु मलाई आउँदैन, म त पहिले भने यार जादु जान्ने मान्छे थोरै पो कराउँछु।
बाहिर देखिरहेको
मेरो घरमा थाहा छ के भन्थे, अन्तरु मन्तरु राष्ट्र ब्याङ्कका पैसा मेरो घरमा छिरन्छु म। यस्तो त मैले बोल्नै मन थिएन बाबु तपाईँले। ल हजुर है, ओ मेरो सर तपाईँले केही नराम्रो सामान खान जानुभएको छ, त्यो खानेकुरामा नराम्रो सामान टुना मुना बिगार कपट परेको छ भने बुटी मेरो साथा बाँध्नुहोस्, आगो बले त्यो सामान तपाईँ दाइ भाइ नखानु होला।
अब आगो बलाउँछ,
ओइ फुच्यो नखरा। ल कुरा बुझ्नुहुन्छ र विश्वासलाई लाग्छ भने आगो बलेपछि त्यो म जन्तर तपाईँ दाजुमा दिन सक्छु हजुर। विश्वास गर्ने कुरै बाबु तपाईँको सही त्यस्तो सोच्नु होइन बाबु।
अब आगो बलाउँछ।
ल केही रोग छैन भने जादुमा मन्त्रमा नराम्रो सपनामा तपाईँ राति तर्सिनुहुन्छ झस्किनुहुन्छ भने, नराम्रो
कार्बन होला कि त्यो एउटा।
सेभ गरिदिने भिडियो।
सपना पनि हेर्नुहुन्छ भने दाइ खानेकुरो कसरी नराम्रो सामान बिगार पारेर टुना मुना पारेर दिइराखेको छ यस्तो आगो बल्छ हेर न, आगो बल्यो त्यो सामान तपाईँ नखानुहोस् न, त्यो सामान लातीले फालिदिनुहोस् त, त्यो मेरो जन्तर तपाईँको ज्यान बचाउँछ त्यस्तो बेलामा।
लागेर जानु फाइदा भयो।
बुझ्नुभयो?
त्यो बेलालाई 100-200 ठुलो कुरो हुने बाबु, 100-200मा एउटा विश्वास।
के कहाँबाट हेरेर
हेरियो आगोले बाल्ने बुट्टी होइन बाबु। दाइ, खानेकुरा कसो नराम्रो सामान तपाईँले खान दिइराखेको छ भने, कुनो मुना बिगार कपट दिइराखेको छ भने, यस्ता आगो बोले त्यो सामान तपाईँ दाइ भाइ नखानु होला बाबु।
हजुर।
ल, मसँग धेरै जन्तर छैन।
सिद्धि जाप गरिदिने, सबैले बाँडिदिने।
म यो 15वटा जति ताबिज सिद्धि गरिदिएँ।
सिद्धि जाप गरिदिने।
ल है, ल विश्वासलाई गर्ने कुरा चाहिँ तपाईँ आफ्नो हजुर हो। 100-200 बाबु तपाईँ अगाडि माग्नु सक्नुहुन्छ बाबु।
हजुर।
ल, मैले बुटी सिद्धि गरिदिएँ है।
सिद्धि जाप गरिदिने।
या बाबु, जो मान्छे मेरो बुटी किन्छ, जादुमा मन्त्रमा नराम्रो सपना बचाउने काम गर्छ, या फिर सत्यकला चिरबिरे मसान।